झन् पीडा थपिँदा याद आउँछ सङ्गी साथीको।
भाइको स्वर चाहिँ निकै राम्रो छ, सुन्दर छ। भाइको भविष्य मैले उज्जवल देख्छु साङ्गीतिक भविष्यमा, र आवाजमा पनि निकै दम, निकै गमकसहित गाउनुभयो भाइले, निकै नै खुसी लाग्यो, निकै मलाई मन पर्यो।
त्यो स्केल पनि हाई भएकै हो त्यतिखेर चाहिँ, तर गाउँदै गर्दाखेरि अलि हाई पनि भयो। अब गाउने बेलामा ठ्याक्कै बसेको।
तपाईँ बिरामी पनि हुनुहुन्थ्यो, अलि नर्भस पनि हुनुभयो।
हजुर हजुर, एकदमै हो।
त्यति बेला त्यो रेन्जमा अलिकति आवाजमा चाहिँ एउटा बसेको अथवा आवाज अस्वस्थ भएको कारणले पनि भएको हुनसक्छ, थोरै हाई चाहिँ भएकै पनि हो। तर यतिको स्वर भएको मान्छेले चाहिँ त्यतिको हाईमा गाउन लगभग लगभग सक्ने नै जस्तो लाग्छ मलाई मेरो आकलनमा।
अग्रज र अनुज बसेको बेलामा भर्खरै भर्खरै अथवा नेपाली सङ्गीतमा सङ्घर्ष गरिरहेको रमेश भाइको स्वर सुनौ है त, सुरुवातमा एउटा कुनै गीत गाइदिनुहोस्।
हस् हुन्छ दाइ। यो पछिल्लो समयमा यो ट्रोल बनिरहेको गीत साइली, यो साइली गीतबाटै सुरु गर्छु। सुन्न पाए एक किरणको बोली, एक किरणको बोली, साइली माइली कहाँ क्यार्दैछन् होली, सान्दै त डाँडै माथिको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको। धन्यवाद दाइ।
मलाई चाहिँ आहा नै लाग्यो। आशिष दाई, तपाईँलाई कस्तो लाग्यो?
निकै नै उत्कृष्ट छ भाइ। भाइको स्वर चाहिँ निकै राम्रो छ, सुन्दर छ। भाइको भविष्य मैले उज्जवल देख्छु साङ्गीतिक भविष्यमा।
तपाईँले त थुप्रै कलाकारहरूसँग भेट्नुहुन्छ नि, एरेन्जमेन्टको लागि आउँछन् होइन, डमी स्वर दिन्छन्, सुनाउँछन्, अथवा गीतहरू रेकर्डिङमा पनि तपाईँ आफै बस्नुहुन्छ, कतिपय रेकर्डिङमा स्वरहरू सुन्नुहुन्छ। ठ्याक्कै भाइको स्वरमा रहेको विशेषता के भर्खरै सुन्दाखेरि तपाईँ ठ्याक्कै भन्नु पऱ्यो भने चाहिँ?
भाइकोमा एकदम नेचुरालिटी छ अनि एउटा र चिज छ एकदम, जुन गाउँको अर्ग्यानिक एउटा जुन फ्लेभर हुन्छ, एउटा गाउँको त्यो एउटा पाखा पखेरा, एउटा चाहिँ छहरा छाँगामा गुन्जिने होइन, हामीले एउटा वारी गाउँदाखेरि पारी गुन्जिने जुन चाहिँ एउटा पहराको एउटा चाहिँ इफेक्ट टाइपको, त्यो एउटा प्राकृतिक चाहिँ एउटा अर्ग्यानिक एउटा स्वर भाइकोमा छ। यो यस्तो खालको कमैमा हुन्छ र आवाजमा पनि निकै दम, निकै गमकसहित गाउनुभयो भाइले, निकै नै खुसी लाग्यो, निकै मलाई मन पर्यो।
ओके, अब सायद उहाँ पनि तपाईँको साथ खोज्दै आउनुभएको होला, रागमा कुनै गीत गरौँ, रेकर्डिङ गरौँ भनेर आउनुभएको होला। उहाँहरू जस्तो अनुजको लागि अग्रजसँग त एक किसिमको सहकार्य छँदैछ होइन, ब्याक टु ब्याक एक किसिमको सफलता पनि मिलिरहेछ। उहाँहरू जस्तै अनुजको लागि चाहिँ आशिष अविरलले गर्ने सहयोग कस्तो कस्तो हुन्छ होला, आज बुझ्न मन लाग्यो।
अब मैले त राम्रो तरिकाले गीत रेकर्डिङ गराइदिएर भाइहरूको भाकालाई राम्ररी चाहिँ एरेन्जमेन्टको एउटा डेकोरेसन होइन, गीतलाई चाहिँ एउटा डेकोरेट गरिदिएर र स्वरलाई एउटा उपयुक्त रेन्ज, उपयुक्त स्केल, उपयुक्त एउटा चाहिँ टेम्पो भनौँ, लय गति भन्छौँ, त्यसमा राखेर यसरी गाउँदा हुन्छ भनेर मैले दिने सल्लाह सुझाव यही नै हो। अब मैले सबैलाई अहिलेसम्म लगभग 20-22 वर्ष भयो मैले यो पेसामा काम गर्न लागेको, त्यो निरन्तर म त्यसरी गरिरहेको छु र मलाई सदा सर्वदा नयाँसँग काम गर्दाखेरि निकै आनन्द पनि आउँछ मलाई।
ओके रमेशजी, तपाईँले गाउनुभएको अघिको साइली गीत छ नि, सामाजिक सञ्जालमा ट्रोल पनि बन्यो नि होइन, त्यो खास त्यो कहाँको कार्यक्रम थियो, भएको चाहिँ के थियो खास?
हजुर हजुर,
तपाईँ आत्तिनु भएको थियो कि अथवा ठुलो स्टेजमा चढ्दाखेरि अलिक नर्भस पनि थियो कि स्केल हाई चढ्यो, तपाईँले साइली भनेर अलिकति स्वर बिगार्नुभयो, त्यसलाई नै ट्रोल बनाए साथीहरूले होइन, त्यो थोरै परिवेश बताउनुहोस् न, भएको चाहिँ के थियो?
हजुर हजुर।
त्यतिखेर के भएको थियो भने म बिरामी बिरामी थिएँ कार्यक्रममा जानुभन्दा पहिला चाहिँ, ल ज्वरो आएर काँसो रुवा काँसोले चाहिँ सताइरहेको थिएँ। म ठ्याक्कै 19 गते 18 गतेसम्म चाहिँ म चाहिँ सुतिरहेको थिएँ, बिरामी भएर सुतिरहेको थिएँ। त्यसपछि हाम्रो कमल बरालजीले चाहिँ ब्यानर त्यो सार्वजनिक गरिदिनु भयो। त्यसपछि भोलि चाहिँ तपाईँ कार्यक्रम छ आउनुपर्छ भनिसकेपछि सक्दिनँ कि भन्ने चाहिँ लागिरहेको थियो। तर आफ्नै गाउँ फेरि धेरै लामो समयको अन्तरालपछि मेरो चाहिँ पहिलो स्टेज प्रोग्राम पनि थियो त्यो। होइन मैले चाहिँ जानुपर्छ आफ्नो गाउँठाउँमा यो प्रोग्राम चाहिँ सकेसम्म चिनिने एउटा अवसर पनि हुन्छ भनेर गएको थिएँ। त्यतिखेर रुवा गाँसोको त्यो आवाज एकछिन फाटिरहेको थियो, त्यो स्केल पनि हाई भएकै हो त्यतिखेर चाहिँ। तर गाउँदै गर्दाखेरि अलि हाई पनि भयो। अब गाउने बेलामा ठ्याक्कै बसेँ।
तपाईँ बिरामी पनि हुनुहुन्थ्यो, अलि नर्भस पनि हुनुभयो,
हजुर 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 एकदमै हो।
त्यसले तपाईँलाई घाटा पुर्यायो कि फाइदा पुर्यायो? त्यो ट्रोल जुन सामाजिक सञ्जालमा एक किसिमको नेगेटिभ पनि भयो, पोजिटिभ पनि भयो, कहिलेकाहीँ बिग्रन सक्छ, ठुलै कलाकार पनि बिग्रन सक्छ, मिस्टेक हुन सक्छ भन्ने किसिमबाट पनि सहानुभूति आयो।
हजुर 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 हजुर
कतिले स्केल थाहा नभएपछि किन स्टेज चढ्या टाइपको कुरा पनि गरे होलान्।
हो।
तँलाई फाइदा पुग्यो कि घाटा पुग्यो?
आफैलाई त्यो नर्भस फिल भइरहेको थियो कि आफूलाई हुन्छ नि त्यो व्यस्ती फिल भइरहेको थियो कि पहिला गाइरहँदाखेरि अब हुन्छ नि मैले धेरै प्रतियोगिताहरूमा पनि भाग लिने गर्थेँ र धेरै ठाउँहरूमा पनि केही पुरस्कारहरू हात पारेको पनि थिएँ। तर त्यो हिसाबले पनि अब यो गाउन सक्ने मान्छे हो भन्ने त धेरैले थोरैले चिने पनि यसरी चाहिँ राम्रो गाउने मान्छे हो भन्ने चाहिँ धेरैले थाहा थियो। तर त्यस्तो यो त्यति राम्रो बनेको ठाउँमा चाहिँ यो बिग्रिएको क्लिपहरू जाँदाखेरि चाहिँ मेरो दर्शकहरू चाहिँ कस्तो होला, मलाई माया गर्ने हुन्छ नि दर्शक श्रोताहरूको चाहिँ कस्तो प्रतिक्रिया आउला, के भन्लान् मलाई चाहिँ भन्ने चाहिँ एउटा मनमा त्यो नर्भस फिल भइरहेको थियो। जब देश विदेशबाट हाम्रो बैकुण्ठ दाई, हेमनाथ खरेल दाई, प्रकाश सापकोटा दाई, कृष्ण गौतम दाई अनि मोहन खड्का दाई, अलिफ खान दाईहरू लगायत अन्य दाईहरूले चाहिँ फोन गरेर भाइ नआत्तिऊ, यो सबै कलाकारमा हुने एउटा समस्या हो, तिमीलाई पनि त्यो भएको रहेछ। अहिले सामाजिक सञ्जालमा यो थोरै मिस्टेक पाउँदा बित्तिकै धेरैले नै ट्रोल बनाउने एउटा यो प्रचलन चलिरहेको छ, त्यसमा चाहिँ नआत्तिऊ, तिमीलाई प्लस पोइन्ट हुन्छ भन्ने चाहिँ धेरैले सान्त्वना दिनुभयो। त्यही भएर पनि चुप लाएर बस्यो भनौँ न। अब
भनेको तनाव छैन अहिले।
अहिले तनाव छैन, अहिले एकदम खुसी छु। अझ विशेष गरेर हाम्रो आशिष दाईसँग यसरी बसेर सँगै कुराकानी भलो कसरी गर्न पाउँदाखेरि चाहिँ झन् आनन्द एकदम आफूले भाग्यमानी ठानेको छु।
जति जान्ने मान्छे अथवा जति सङ्गीतको ज्ञान भएको अथवा जति धेरै स्टेज चार्ने मान्छेमा पनि कहिलेकाहीँ भाइलाई परे जस्तो समस्या पर्न सक्छ कि सक्दैन आम दर्शकलाई बुझाउन भन्ने हिसाबले आज तपाईँको आफ्नो बुझाइ भोगाई के छ, थोरै बोलिदिनुहुन्छ यो विषयमा?
भाइको घटनाले मैले ठ्याक्कै एउटा मलाई इन्सिडेन्ट याद भएको थियो। यो लगभग त्यस्तै मलाई लाग्छ 60 साल, त्यो 59 60 त्यस्तै सालतिरको कुरा हो। म गाउँमा चाहिँ एउटा त्यस्तै महोत्सव जस्तो प्रोग्राम थियो। अनि त्यहाँ मैले चाहिँ अब यहाँ चाहिँ काठमाडौँमा म्युजिक पनि सिकेको र पहिला पनि म्युजिक जानेको हुनाले हार्मोनियमहरू बजाउने क्यार्ने सबै कुराहरू हल्का फुल्का जानेको हुनाले मलाई चाहिँ सङ्गीतको त्यो विभागको तैँले हेर्दै भन्ने कुरा गर्नुभयो। अनि मैले भने के भनेको थिएँ भने त्यहाँ आउने कलाकारहरूलाई उहाँहरूलाई थोरै ओरिएन्टेसन दिनुपर्छ, अनि उहाँहरूलाई यसरी उठाउनुहोस्, हार्मोनियमको यो की दिएर यो कीबाट यसरी उठाउनुहोस् भनेर पहिल्यैदेखि गरेपछि उहाँहरूको पर्फर्मेन्स राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि अरू अडियन्सहरूलाई हेर्नलाई सुन्नलाई मजा हुन्छ भने मैले। अनि एकजना सरले के भन्नुभयो भने होइन, यहाँका मान्छेलाई कहाँ स्केल र के की सिकाएर हुन्छ, तपाईँ के की भनेको के हो, स्केल भनेको के हो, वाहियात कुरा गरेर हुन्छ भन्नुभयो। त्यसपछि मैले भने जेसुकै गर, मलाई मतलब भएन भनेर मैले इग्नोर गरेँ। अनि भोलिपल्ट म चाहिँ अतिथिमा आएको थिएँ, आसन ग्रहण गरेँ, म उता गएँ। अनि त्यसपछि अब प्रस्तुति दिन आउनुभयो। सबैले त्यो स्टेजमा गइसकेपछि के हुन्छ भन्दाखेरि एक खालको नर्भसनेस पनि हुन्छ। अनि अर्को मान्छे पर पर बसेका हुन्छन्, कसरी हुन्छ मेरो स्वर चाहिँ परसम्म पुगोस् होइन, अथवा दमदार पुगोस् भन्ने तरिकाले मान्छेले स्टार्ट गर्छ। अनि त्यो कुरामा चाहिँ उसले के गर्छ त भन्दा हाई पिचबाट उठाउँछ। हाई पिचबाट उठाइसके पछाडि यो कुरो त मलाई थाहा थियो। अनि एक पछि अर्को जति त्यहाँ चाहिँ प्रतियोगीहरू, त्यहाँ प्रस्तुति दिनेहरू कलाकारहरू आउनुभयो, सबैलाई स्केल हाई भयो, सबैको हालत भाइको जस्तै नै भयो। अनि मैले के भने अब मैले त गर्न खोजे हो, गर्न दिनुभयो भने त के नि त अब भनेर म चाहिँ देख्यौ पछि भने मैले त्यो उनीहरूलाई सङ्गीत सिकाउँछु भने होइन नि त, यत्तिकोमा उठाउनुहोस् है होइन भन्नको लागि भने हो नि त मैले त। तर तपाईँले मलाई उल्टो मलाई बेकुफ बनाउनु भयो। अब त्यो गाउनेलाई पनि नराम्रो भयो र चाहिँ सुन्नेलाई पनि नराम्रो भयो। सुन्नेले पनि उहाँहरूले कस्तो राम्रो गाउनुहुन्थ्यो होला सुन्न पाउनु भएन, गाउने मान्छेको पनि प्रस्तुति राम्रो भएन भने अनि गल्ती भयो भन्नुभयो पछि। तर अस्ति भाइको हकमा चाहिँ के हो भन्दाखेरि अलिकति स्वास्थ्यले साथ नदिएको मात्रै, जस्तो अहिले पनि लगभग त्यही रेन्जमै गाउनुभयो भाइले, राम्रो गाउनुभयो होइन। तर त्यति बेला त्यो रेन्जमा अलिकति आवाजमा चाहिँ एउटा बसेको अथवा आवाज अस्वस्थ भएको कारणले पनि भएको हुनसक्छ, थोरै हाई चाहिँ भएकै पनि हो। तर यतिको स्वर भएको मान्छेले चाहिँ त्यतिको हाईमा गाउन लगभग लगभग सक्ने नै जस्तो लाग्छ मलाई मेरो आकलनमा। यस्तो प्रायः सबैलाई हुन्छ, तर यही भएर त अब अलिकति म्युजिक चाहिँ सिक्नुपर्ने अथवा मेरो स्केल के हो, मेरो रेन्ज के हो, पहिले नै कुनै न कुनै एउटा इन्स्ट्रुमेन्ट चाहिँ बजाउन जान्ने, त्यो भइसके पछाडि त्यसको कीको बारेमा, टोनिकको बारेमा, कर्ड्सको बारेमा यतिको भएपछि मेरो रेन्ज यहाँ छ, गीत यहाँसम्म पुग्छ, मेरो स्वर यहाँसम्म भन्दा माथि पुग्दैन, यतिमा म भित्र बस्नुपर्छ भन्ने खालको एउटा त्यो ज्ञानको लागि पनि सङ्गीत सिक्न जरुरी हो भन्ने कुरा हो। तर अब लोकगीत भन्ने कुरा फेरि के पनि हो भन्दाखेरि यो अर्ग्यानिक चिज हो यो होइन, यो चाहिँ एउटा चराचुरुङ्गीको जसरी स्वतःस्फूर्त रूपमा जसले चाहिँ अब उनीहरूको चिरबिराहट आउँछ, त्यसरी नै अब हाम्रो लोक गायकहरूको पनि उहाँहरूको एउटा कण्ठ एउटा स्वतःस्फूर्त रूपमा आउने गर्छ। त्यसलाई मैले छुट्टै रूपमा एउटा त्यसलाई अर्ग्यानिक वेमा पनि बुझ्ने गरेको छु।
रमेश, यसपटक काठमाडौँ गीत रेकर्डिङको लागि आउनुभयो नि त, कस्तो गीत लिएर आउनुभएको छ?
हजुर। एउटा पञ्चेबाजा छ गीत, हाम्रै हो मिठो सार भन्ने गीत छ। मेरो र विपना खत्री दिदीको आवाजमा रहेको गीत, मेरो आफ्नै लय सिर्जना हो। यसमा शब्द हेमनाथ खरेल दाइले गरिदिनु भएको छ। त्यो गीत विशेष केही विशेष बनोस् भनेर चाहिँ म दाइ कहाँ चाहिँ लिएर आएको विशेष गरी। हजुर।